एक नाङ्लो भयो कि भएन लु भन्नुहोस् होइन। यसको फेद रहेको छ यसको चाहिँ। अनि यसरी सेवा नमस्ते मेरो युट्युब फ्यामिलीहरू, सबैजना सन्चै हुनुहुन्छ होला I hope. म पनि सन्चै छु। अनि सबैभन्दा अगाडि चाहिँ हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ विमला अफिसियल युट्युब च्यानलमा स्वागत छ होइन। अनि साथीहरू नयाँ दिन सँगसँगै फेरि मैले नयाँ भ्लग ल्याइसकेको छु हजुरहरूमा है। अनि त्यही हो साथीहरू, त्यो भ्लग चाहिँ के रहेको छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। अनि त्यही हो साथीहरू, आजको चाहिँ त्यही हुनेछ है मेरो भिडियो। के भन्नु होला, मुढे च्याउ क्या, मुढामा चाहिँ च्याउ देखिराख्नु भएको अरे बुवाले गोठाला गर्दा, अन्तदेखि लिनु जाऊ भनेर चाहिँ म आएको छु होइन। अनि तपाईँहरूलाई पनि सँगसँगै देखाउनु त पऱ्यो नि त होइन, नदेखाइ चित्त बुझ्दैन नि त साथीहरू। त्यही भनेर ल त्यही है, यहाँ हेर्न सक्नुहुन्छ है कस्तो खतरा छ यो, यस्तो मिठो हुन्छ नि साथीहरू, तपाईँहरू खानेलाई मात्रै थाहा छ क्या। यो चाहिँ लाती करममा पलाउने गर्छ। हेर्नु नखाने जस्तो छ है साथीहरू च्याउ चाहिँ, तर यो खाने च्याउ हो क्या। यस्तो आज यस्तो सब्जी बनाएर खाने हो कि तपाईँहरूमा चाहिँ म खाएर पनि देखाउँछु क्या। साथीहरू देख्न सक्नुहुन्छ यहाँ कति चाहिँ आम्मामामामा सानो छैन, म त आत्तिएँ यो यसरी पलाएको देख्दा तपाईँहरू पनि आत्तिनुहुन्छ साथीहरू। यति धेरै पलाएको चाहिँ देख्नुभयो भेट्नुभयो भने चाहिँ आत्तिनुहुन्छ है त। हाम्रो बुवाले हिजो देखिराख्नु भएको अरे नि त, यस्तो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यो पलाउने रहेछ क्या, यस्तो हुन्छ हेर्नु त बच्चा, यी उतासम्म छ, हेर्नु पनि बच्चा, ए यो छ नि, यो हो, यो हो, फेरि पलाउँदैछ क्या साथीहरू। यो त अहिले टिप्नु मिल्दैन नि त, यो भोलितिर हुन्छ कि कहिले, भोलितिर होला। पानी परेको भए त कति छिटो बढ्थ्यो साथीहरू, तर पानी छैन। यहाँ मुनि मुनिसम्म हुन्छ क्या, मुनि कसले सक्ने थोरै छैन साथीहरू। म आत्तिएँ, अब टिप्ने छु। यो रुख चाहिँ कत्रो भयो, कति लामो छ भन्नुहुन्छ होला, यति लामो छ कि यहाँ परसम्म छ। म गइनँ किन भन्दा यहाँ म आत्तिसकेँ टिप्नलाई, हतारिसकेँ क्या। अहिले मान्छेहरू आइपुग्नु भयो भने पनि टिप्नु दिनुहुन्न क्या, आउने बित्तिकै सुरु गरिहाल्नुहुन्छ टिप्ने। म त छक्क परेको साथीहरू, म टिप्छु ल अब तपाईँहरूलाई देखाएँ। साथीहरू टिप्नु थालेँ मैले चाहिँ, यसरी नै टिप्नुपर्ने हुन्छ। ए हेर्नु त कस्तो मजा आउँछ, हेर्नु त। दुईवटा झोला लिएर आएको छु, किन भन्दा भरे बाप नपुग्ने हो कि भनेर। यहाँ हेर्नु न भित्रभित्रसम्म छ हौ साथीहरू। अनि त्यही हो साथीहरू, तपाईँहरूले होइन मेरो च्याउको भिडियो चाहिँ धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु है। यसरी नै अरू अरू भिडियो पनि मन पराइदिनु होला। हजुरहरूको मायाको कारणले गर्दाखेरि यसरी च्याउ टिप्नु पाउँछु घरिघरि। तपाईँहरूले साँच्ची भनेको साथीहरू माया गर्नु भएर होला यसरी भेट्छु क्या, भेट्ने मौका मिलेको त्यस्तै लाग्छ मलाई चाहिँ, हो कि होइन कमेन्ट बिलो ल। त्यही हो साथीहरू, के भन्नु र, यहाँ यसरी टिप्नुको मजा त यो टिप्ने मान्छेलाई मात्रै थाहा हुन्छ है फेरि। त्यो अब हुनु त तपाईँहरूले यसो हेरेरै भए पनि चित्त बुझाउनु पर्ने चाहिँ हुन्छ नै साथीहरू, किन भन्दाखेरि अब हुँदैन नि त। म पनि पहिला पहिला त्यसै हेरेर चित्त बुझाउने गर्थेँ। अनि हेर्नु है कस्तो आनन्द आउँछ त हेर्नु त, फेरि अर्ग्यानिक पुरासँगले न दबाई लगाएको छ न के होइन। यस्तो चिज खानु पाउनु भनेको त भाग्यको कुरा हो क्या, भाग्यले पाएको। ए हेर्नुभयो, यस्तो भित्रभित्रसम्म पलाएको, कस्तो मजा आएको साथीहरू टिप्नु यार। साँच्ची भनेको क्या यस्तो मजा आउँछ नि यो टिप्नु चाहिँ, मलाई दामी लाग्छ। यो च्याउ पनि अर्को डेउले च्याउ पनि लास्ट मजा आउँछ क्या टिप्नु ओर्नु चाहिँ। ल साथीहरू यस्तो मुनि मुनि हुन्छ क्या, हेर्नु मेरो यो फ्रेन्डहरू यहाँभित्र यो कसरी निकाल सर्पर छुने होइन। यो मुढा चाहिँ ठ्याक्कै साथीहरू उयो जस्तो छ क्या, अजिङ्गा जस्तो, त्यस्तै कलर पनि मलाई त्यस्तै लाग्छ। काटी काटी कस्तो मजा आएको मलाई, ढ्याङ टेडेङ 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 टेडेङ, कति मजा आएको साथीहरू यो टिप्नु। कस्तो धेरै अस्ति नै पनि भेटेको थियौँ, अब फेरि यो लास्ट होला, अब पलाउँदैन होला यो च्याउ। म त साथीहरू पहिला पहिला त यो च्याउ मैले देखेको पनि थिइनँ, मलाई थाहा पनि थिएन। यो यहाँ आएर मैले चाहिँ यो च्याउ देखेको थाहा पाएको है साथीहरू। अहिले त मलाई तपाईँहरूले गर्दाखेरि च्याउमा पुरा मेरो उयो नै भिजेको छ, के भन्नु हुन्छ नि, त्यो नसा लागेको छ क्या च्याउ खोज्नुदेखि लिएर सब यस्तो रहर लाग्छ नि। पहिला पहिला मलाई केही ए जस्तो लाग्थ्यो क्या, अल्छी लाग्थ्यो। यस्तै छ है साथीहरू, यस्तै छ। कति मजा आएको टिप्नु साँच्ची भनेको। च्याउ टिप्नु जस्तो मजा चाहिँ अरू केही होइन कि जस्तो पनि लाग्नु थालेको छ हिजो आज। अनि यस्तो मजा आउँछ, मजाले पलाइराखेको हुन्छ टिप्नु मात्रै, अनि कस्तो मजा आउँछ त साथी। यहाँ बच्चा पनि छ क्या, अब भोलितिर आउँदा हुन्छ होला, म भयो भने देखाउँछु है तपाईँहरूलाई, त्यो पनि आइहाल्यो भने। अब आएन भने त आएन। यस्तो मुनिसम्म छ नि हेर्नु न, यो पल्टाएर हेऱ्यो भने छ नि, अब यो पल्टाउनु अब असम्भव कुरो हो, त्यति साह्रो पल्टाइ पल्टाइ हेर्नु पनि उयो छैन जस्तो लाग्छ मलाई। यो च्याउ चाहिँ आफै पलाउँछ होला नि, उयो धमिराले होइन। हेर्नु त कस्तो मजा, यस्तो त कहाँ भित्रभित्रसम्म छ यार। सक्यो साथीहरू, यहाँ रहेछ अलिकति। तपाईँहरूले साँच्ची च्याउ टिप्नु पनि नआउँदो रहेछ भनेर पनि कमेन्ट गर्नुभएको थियो। हो, मलाई साँच्ची भनेको आउँदैन, कसरी टिप्छु यसरी गरेर टिप्छु, किन थाहा छ, अब छिटो छिटो टिप्ने हुँदा त्यसरी क्या लप लप कि के भन्ने यहाँ लगेर काने हो यहाँ हेर्नुहोस्। अब यसलाई चाहिँ लगेर भुटन पुरा भुटीओटी फ्राई गरेर चुरुप खाएको चाहिँ म तपाईँहरूमाझ देखाउँछु ल, नदेखाए त कहाँ चित्त बुझ्छ र। कस्तो मिठो बास्ना। त्यो देख्न सक्नुहुन्छ, यिनीहरू रहेको छ, यिनीहरू मसिनोहरू। यो चाहिँ भोलि आएर हेर्ने, त्यो भिडियो चाहिँ भोलिकैमा हुन्छ है, छ भने पनि छैन भने पनि। ल साथीहरू बाई। साथीहरू अब भेटिहाल्यो, अहिलेलाई चाहिँ उयो गर्छु, एकैचोटि घरमा गएर म तपाईँहरूलाई देखाउँछु ल। घरमा गएर चट्टसँगले पकाएर खाएको भिडियो चाहिँ तपाईँहरूमा देखाउँछु। ल साथीहरू म चाहिँ अब घाँस पनि लानु पऱ्यो नि त जङ्गल आएको बेला भनेर अब घाँस काट्नुतिर लागेँ है। यहाँ हेर्न सक्नुहुन्छ, यो कसरी काट्ने होला फेरि, यो मेरो खुर्पा पनि कम्ता लाग्ने छैन। यहाँ हेर्नु न, खोइ खुर्पा उस्तो हो कि बल उस्तो, म पुरै पो बुझ्नु सक्दिनँ। यस्तो घाँसको अनिकाल छ है साथीहरू, हाम्रो अनिकालै त भन्नु होला यहाँ, के भन्नु र अरू जिन्दगीमा। ल साथीहरू म काटिसकेर अब घर जान्छु, बाई। कसरी नि अब यत्रो भएछ त, कसरी ल लहरा यत्रो भएछ लारे त। यहाँ हेर्न सक्नुहुन्छ मैले कति लिएँ। म यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु एक नाङ्लो भयो कि कति। ल आमामामा आमामामा, को को खानु आउनु है, आउनु हुने भने पनि साथीहरू यति एक नाङ्लो हुन्छ नि यहाँ त। एक नाङ्लो भयो कि भएन लु भन्नुहोस्। यहाँ चाहिँ घाम आयो क्या, घाम, ए घामले गर्दा अँध्यारो भयो। एक नाङ्लो लिएछ नि त साथीहरू। अब चट्टोसँगले पकाएर तपाईँहरूलाई एकैचोटि खाएको भिडियो देखाउँछु ल। यसको यो फेद चाहिँ फाल्नुपर्छ है साथीहरू। यहाँ छ नि, यहाँदेखि उँधो फालेर खान्छौँ हामीले। एक छाक होइन दुई छाक हुनेवालामा छ है तपाईँहरूले बेलुका र अहिले तिउनको दुःख भएन लाउनु पर्ने हुन्छ है। देख्नु नि यतिकै यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ उसको उयो यहाँ पनि छ। यो चाहिँ चट्टसँगले फेतो, यहाँ हेर्नुहोस्, यहाँदेखि उँधो यसरी काट्ने अनि यसरी लाउने, किनभने अरूले चाहिँ
यहाँ छ नि त दाग, यो भन्दा उँधो हो, यहाँको राम्रो हुँदैन।
यहाँ त सीमा सीमा लगाइदिएको होला क्या।
तर मान्छेले यति मात्रै काटेर खान्छ, यो खानु राम्रो होइन।
अन्त माथि नै हामी चाहिँ काटेर खान्छौँ है।
लोभले हो त्यो।
भो त्यति धेरै लोभ पनि नगर्नुहोस्, मेरो युट्युब फ्यामिलीहरू लोभी पनि हुनुहुन्न भन्ने मलाई आशा छ। यसरी कमेन्ट पनि गर्नु होला यसो तपाईँहरू कसरी खानुहुन्छ होइन। यसको फेद रहेको छ यसको चाहिँ, अनि यसरी गर्छौँ है हामी चाहिँ। ठ्याक्कै म त साथीहरू च्याउ जस्तै देख्दैछु यहाँ त। यसरी नै यहाँबाट उँधो काट्ने ठाउँ बनाइदिएको अरे भन्दो भन्छ, हो कि होइन? यसो कमेन्ट गर्नु नि बा, नजानेर पो अन्त। ठ्याक्कै पुडुले च्याउ क्या अनि साथी। यो चाहिँ फाल्ने चारोमा हाल्ने हो। यो चाहिँ अब धोएर चमचम धोएर चट्ट पकाउनु।
पाक्दैछ है, पाक्दैछ।
ढ्यान टडाङ साथीहरू रेडी भयो मेरो। यहाँ हेर्न सक्नुहुन्छ खाना। अब चाहिँ म खानेवालामा छु है त। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै, हामी 3-4 जना छौँ नि त। सोचेको जस्तै मिठो भयो, बाल मिठो भयो यार। खाँदैछु है साथीहरू, एकदमै मिठो छ है, बब्बाल मिठो। यस्तो मुसिन्छ कि अब त हातले नखाई चित्त बुझ्दैन यस्तो च्याउहरू त। मासुभन्दा मिठो हुन्छ हौ च्याउ। अब एक गाँस रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी गर्ने हो,